सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यहाँहरूले हाम्रो कार्यक्रमलाई मन पराइदिनु भएकोमा धेरै धन्यवाद छ। र आज पनि कार्यक्रममा हामीले एउटा नयाँ विषय लिएर यहाँहरूको सामु हामी आइसकेका छौँ र आजको विषय रहेको छ बाइबल। बाइबल के हो र बाइबलमा परमेश्वरको विषयमा कसरी व्याख्या गरिएको छ? के सृष्टिकर्ता परमेश्वरले बाइबलमा आफैलाई प्रकट गर्नुभएको छ? के बाइबलसँग जीवन परिवर्तन गर्ने सामर्थ्य छ? यिनै प्रश्नहरूमा आधारित रहेर आजको छलफललाई हामी अगाडि बढाउनेछौँ। र यस विषयमा कुराकानी गर्नको निम्ति ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर, पास्टर राजन न्यौपाने र त्यसै गरी पास्टर गणेश बोगटी हाम्रो बीचमा उपस्थित हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
पास्टरज्यू, बाइबल के हो र बाइबलको विषयमा यहाँले कसरी परिचय गराउन चाहनुहुन्छ, यहाँले स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद छ। पहिलो कुरो, बाइबल चाहिँ परमेश्वरको वचन हो। यसलाई अर्को तर्फबाट पनि हामी भन्न सक्छौँ, परमेश्वरको सोच हो र परमेश्वरको मार्गनिर्देशन पनि हो भनेर भन्न सक्छौँ। र परमेश्वरले मानिससँग सञ्चार गर्नको लागि महत्त्वपूर्ण कुरा चाहिँ बाइबल हो। यहाँ हामी बाइबलको हिब्रू भन्ने पुस्तक 1 अध्यायको 1 देखि 3 सम्म हामी के देख्छौँ भने परापूर्वकालमा परमेश्वर विभिन्न सपना र दर्शनद्वारा बोल्नुभयो, त्यसपछि अगमवक्ताहरूद्वारा बोल्नुभयो, आखिरी समय उहाँको पुत्रद्वारा बोल्नुभयो र अहिले चाहिँ उहाँ हामीसँग चाहिँ बाइबलद्वारा बोल्नुहुनेछ। त्यस कारणले गर्दा यो चाहिँ परमेश्वरको इच्छा, परमेश्वर के चाहनुहुन्छ, परमेश्वर को हुनुहुन्छ र परमेश्वरले के गर्नुभएको छ, यी सबै कुरा जान्नको लागि चाहिँ बाइबल एउटा महत्त्वपूर्ण स्रोत हो। त्यो चाहिँ परमेश्वरको वचन भनेर भन्छौँ। परमेश्वरले मानिसहरूको बीचमा के सोच्नुहुन्छ, परमेश्वरले मानिसहरूको बीचमा के गर्नुहुन्छ र परमेश्वरले के भन्नुभएको छ, यी यावत थोकहरूको चाहिँ सोचलाई चाहिँ हामी बाइबल भन्दछौँ। बाइबलद्वारा मात्रै हामी परमेश्वरलाई चिन्न सक्छौँ र बाइबलले नै परमेश्वरलाई प्रस्तुत गर्ने काम गरेको छ। मतलब परमेश्वर को हुनुहुन्छ, परमेश्वर के हुनुहुन्छ र परमेश्वरले कसरी यी सारा सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ बाइबलले गर्छ। त्यहाँ हिब्रू 4:12 के भन्छ भने परमेश्वरको वचन चाहिँ बाइबल जिउँदो र प्रभावशाली छ। मतलब यो चाहिँ जीवित छ। यो परमेश्वर अहिले पनि मानिसहरूसँग चाहिँ बाइबलद्वारा बोलिरहनु भएको छ। र यो चाहिँ 66वटा पुस्तक जुन चाहिँ परमेश्वर आफैले यस मानिसहरूलाई दिनको लागि चाहिँ 40जना व्यक्तिहरूलाई आफ्नो सोच चाहिँ प्रदान गर्नुभयो र तिनीहरूले 1600 वर्षको अवधिमा चाहिँ 3वटा भाषामा यो बाइबललाई लेख्ने कार्य भयो। मतलब परमेश्वर के चाहनुहुन्छ, परमेश्वरको उद्देश्य के हो र परमेश्वरले किन बाइबल हाम्रो बीचमा प्रस्तुत गर्नुभयो भन्ने कुरा चाहिँ हामीले जान्नको लागि चाहिँ यसलाई हामी पवित्र शास्त्र अर्थात् पवित्र बाइबल भनेर भन्छौँ, जो चाहिँ मानिसहरूको लागि परमेश्वरले दिनुभएको महत्त्वपूर्ण कुरा हो। त्यसकारण बाइबलको परिचय दिँदा चाहिँ यो चाहिँ परमेश्वरको सोच भन्न सकिन्छ। परमेश्वर मानिसहरूसँग आज चाहिँ बाइबलद्वारा बोल्नुहुन्छ र जब हामी परमेश्वरसँग कुरा गर्न चाहन्छौँ भने बाइबल पढ्नु आवश्यक छ। बाइबलले नै हामीलाई परमेश्वरको सत्यता, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह र परमेश्वरको कुराहरू सिकाउँछ। त्यसकारणले बाइबलको परिचय दिन चाहिँ यसरी दिन सकिन्छ। धन्यवाद।
धन्यवाद छ। बाइबल परमेश्वरको सोच हो, अर्थात् परमेश्वरले आफ्नो बाइबलमा प्रकट गर्नुभएको छ आफूलाई। पास्टर गणेश, यहाँले थप प्रश्न पारिदिनुहोस् न, बाइबल के हो र बाइबलको परिचय यहाँले कसरी गराउनुहुन्छ?
ओके, बाइबल चाहिँ परमेश्वरको वचन हो भनेर हामी भन्दछौँ, जुन आफैमा एउटा सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ। अनि बाइबल परमेश्वरको प्रेरणा प्राप्त पुस्तक पनि हो भनेर हामी भन्छौँ र बाइबल परमेश्वरको प्रकाश हो, परमेश्वरको प्रकाश भएको हामी पाउन सक्छौँ। प्रकाश भन्नुको मतलब बाइबलद्वारा परमेश्वरले आफैलाई मानिसहरू कहाँ प्रकट गर्नुभएको छ, हैन। उहाँले सृष्टिद्वारा पनि प्रकट गर्नुभएको छ, तर सँगसँगै विशेष रूपमा उहाँले बाइबलद्वारा आफैलाई प्रकट गर्नुभएको हामी पाउन सक्छौँ। जब हामी प्रकाश बाइबलको सन्दर्भमा हेर्छौँ भने परमेश्वरले आफ्ना मानिसहरूलाई आफ्नो विषयमा प्रकट गर्नुभयो।
उहाँले नियुक्त गरेका मानिसहरूलाई, हैन, बाइबलमा हामी अगमवक्ता भन्छौँ, भविष्यवक्ता भन्छौँ र यी अगमवक्ता भविष्यवक्ता कहाँ परमेश्वरले आफैलाई प्रकट गर्नुभयो। उनीहरूले परमेश्वरबाट सिधै सुने र सुनेको कुरालाई उनीहरूले मानिसहरूलाई भने, परमेश्वरका मानिसहरूलाई भने, संसारका मानिसहरूलाई भने। भनेपछि परमेश्वरबाट सिधै सुने र कतिपय कुराहरू उनीहरूले मानिसहरूलाई सिधै भने र कतिपय कुराहरू चाहिँ जो परमेश्वरले लेख्न लगाउनु भयो त्यो चाहिँ बाइबलको रूपमा आज हामी देख्न सक्छौँ। भनेपछि परमेश्वरले आफ्ना चुनिएका मानिसहरूलाई आफ्नो विषयमा, आफ्नो सोचको विषयमा र उहाँले मानव जातिलाई बताउन खोज्नु भएको सन्देशको रूपमा उहाँले आफ्ना जनहरूलाई प्रकट गर्नुभयो। अनि ती जनहरूले, ती मानिसहरूले जसलाई बताउनु पर्ने हो, सारा संसारलाई बताउनु पर्ने हो, उनीहरूले बताए र केही महत्त्वपूर्ण कुरा जो परमेश्वरले लेख्न लगाउनु भयो त्यो चाहिँ बाइबलको रूपमा आज हामीसँग छ। भनेपछि यो परमेश्वरका सोचहरू जो मानिसका निम्ति परमेश्वरले आफैलाई प्रकट गर्नुभएको, अनि त्यसरी चाहिँ हामी बाइबललाई लिन सक्छौँ।
अत्यन्तै सुन्दर ढङ्गले यहाँले बताइदिनु भयो। यसै गरी जुन अहिलेकै यहाँहरूले दिनुभएको उत्तरकै आधारमा साँच्चै लिखित बाइबल जो मानिसको हातमा छ, अर्थात् हाम्रो हातमा छ, यो पुस्तक चाहिँ, यो बाइबल चाहिँ कसरी परमेश्वरबाट प्रेरणा प्राप्त पुस्तक हो भनेर भन्न सकिन्छ? अर्थात् कसरी परमेश्वरबाट प्रेरणा प्राप्त पुस्तक बाइबल हो भनेर हामीले विश्वास गर्ने? पास्टर बुवाले।
साँच्चै नै यहाँ बाइबलमै एउटा खण्ड छ जसलाई हामीले हेऱ्यौँ भने देख्न सक्छौँ। दोस्रो पत्रुस 1 अध्यायको 21ले के बताउँछ भन्दा, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन। मतलब मानिसले चाहिँ यी सबै भविष्यवाणीहरू गरेन, तर परमेश्वरका जनहरू पवित्र आत्माले प्रेरणा पाएर बोले। यहाँ चाहिँ के देखिन्छ भनेदेखि परमेश्वरले बाइबललाई मानिसहरूलाई दिनको लागि 40 जना मानिसहरूलाई प्रयोग गर्नुभयो। मतलब ती मानिसहरूले परमेश्वरबाट प्रेरणा पाएर परमेश्वरले बताउनु भएको उनीहरूको सोचहरू लेखेनन् र परमेश्वरले जुन कुरा भन्नुभयो त्यही कुरा लेखे, जे कुरा बताउनु भयो त्यही कुरा लेखे। त्यो चाहिँ 40 जना मानिसहरूले, ती मानिसहरू चाहिँ विभिन्न परिवेशमा थिए। कोही गोठाला थिए भने कोही राजा थिए, कोही जर्नल थिए, कोही साधारण माझी थिए। ती मानिसहरूले परमेश्वरको वचनलाई लेखे र त्यो परमेश्वरले भन्नुभयो, जसलाई प्रेरणाको मतलब परमेश्वरले बताउनु भएको कुरा उनीहरूले लेखे। अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यसलाई चाहिँ हामीले चाहिँ पवित्र बाइबल जसलाई 66वटा पुस्तक भनेर भनिन्छ, जुन चाहिँ प्रेरणा प्राप्त पुस्तक हो, त्यो चाहिँ परमेश्वर स्वयं आफैले लेख्न लगाउनु भएको। यदि हामी परमेश्वरको बारेमा अध्ययन गर्न चाहन्छौँ भने यो प्रेरणादायक पुस्तक बाइबललाई जब हामी अध्ययन गर्छौँ, बाइबललाई जब हामी बुझ्दछौँ, बाइबलको सत्यतालाई जान्दछौँ भने यसमा चाहिँ प्रेरणा भएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो चाहिँ परमेश्वरले आफ्नो सोचहरू मानिसहरूलाई जान्नको लागि परमेश्वरले दिनुभएको महत्त्वपूर्ण कुरा भनेर हामी जान्न सक्छौँ। त्यस कारणले गर्दा यो चाहिँ परमेश्वरको प्रेरणादायक पुस्तक हो, जुन कुरा चाहिँ बाइबल आफैले पुष्टि गर्छ, बाइबल आफैले बताउँछ, बाइबल आफैले यसको व्याख्या गर्छ कि यो परमेश्वरको वचन हो, यो परमेश्वर स्वयंले मानिस जातिको लागि दिनुभएको परमेश्वरको वचन हो। त्यस कारणले बाइबलको सत्यता चाहिँ हरेक मानिसले जान्नु आवश्यक छ। त्यसैको लागि परमेश्वरले मानिसलाई परमेश्वर चिनाउनको लागि परमेश्वरले प्रेरणाद्वारा दिनुभएको लिखित वचन जसलाई हामी बाइबल भन्छौँ, यो चाहिँ यसलाई पवित्र बाइबल जुन कुरा छ यो चाहिँ परमेश्वरले मानिसहरूको लागि प्रेरणाद्वारा दिनुभएको पुस्तक भनेर हामी चिन्न सक्छौँ।
दोस्रो पत्रुस 1:21 अनुसार कुनै पनि धर्मशास्त्रको कुनै पनि वचन अगमबानी चाहिँ मानिसको इच्छाबाट आएन, तर परमेश्वरबाट प्रेरणा पाएर मानिसहरूले बोलेका हुन्। भनेपछि बाइबल आफैले यसको भनौँ न प्रमाण दिन्छ भनेर यहाँले पारिदिनु भयो। पास्टर गणेश, यो बाइबल ठ्याक्कै परमेश्वरको प्रेरणाबाट प्रेरणा प्राप्त पुस्तक हो भनेर जोड गर्ने कुरालाई यहाँले थप स्पष्ट पारिदिनुहोस्।
हुन्छ, अत्यन्तै सुन्दर कुरा। जसरी पास्टर बुवाले पनि सुन्दर ढङ्गले व्याख्या गर्नुभयो, बाइबल चाहिँ परमेश्वरको प्रेरणा प्राप्त पुस्तक हो। यो परमेश्वरको प्रेरणाद्वारा नै लेखिएको हो। जब हामी दोस्रो तिमोथी 3:16 हेर्छौँ भने सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। यहाँ चाहिँ एउटा शब्द हामी पाउँछौँ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको। अनि यो सबै पवित्र शास्त्र भन्नुको मतलब बाइबलको उत्पत्तिदेखि प्रकाशसम्मको 66वटा पुस्तक नै पुरा बाइबल नै परमेश्वरबाट चाहिँ प्रेरणा प्राप्त पुस्तक हो। अनि जब हामी यो प्रेरणा भन्ने शब्दलाई हेर्छौँ भने यसको अर्थ चाहिँ परमेश्वरले श्वास हालिदिनु भयो भन्ने जनाउँदछ। परमेश्वरले चाहिँ सास हालिदिनु भयो। जब हामी उत्पत्ति 2 अध्यायमा हेर्छौँ भने परमेश्वरले भूमिको माटोबाट उहाँले आदमलाई बनाउनुहुन्छ, आदमको शरीरलाई बनाउनुहुन्छ। अनि त्यो आदमको शरीरमाथि चाहिँ उहाँले जीवनको सास फुकिदिनुहुन्छ। उहाँले नाकको प्वालहरूद्वारा चाहिँ आदम जो भूमिद्वारा बनिएको शरीरमाथि चाहिँ सास फुकिदिनुहुन्छ र त्यसपछि आदम चाहिँ जीवित प्राणी भएको हामी पाउन सक्छौँ। अनि त्यसरी नै जब हामी यहाँ चाहिँ प्रेरणा भन्ने शब्दलाई हेर्छौँ भने त्यो चाहिँ परमेश्वरले सास हालिदिनु भएको भन्ने अर्थ यसले राख्दछ। भनेपछि जति पनि यी बाइबलमा लेखिएका यी कुराहरू छन् यसमा चाहिँ जीवन छ। अनि हो, परमेश्वरले नियुक्त गरेका मानिसहरूलाई परमेश्वरले लेख्न लगाउनु भयो, त्यति मात्र होइन, हरेक शब्दमा अनि हरेक वाक्यमा उहाँले आफ्नो जीवनको सास पनि हालिदिनु भयो। त्यही भएर बाइबल चाहिँ जीवित छ। त्यही भएर बाइबल चाहिँ परमेश्वरको वचन भएको हामी पाउन सक्छौँ। त्यही भएर मत्ती 4:4 येशू ख्रीष्टले भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले जिउँदछ। हेर्नुहोस् त, मानिस रोटीले मात्र होइन र परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले चाहिँ ऊ जिउँदछ। अनि त्यही कुरा चाहिँ बाइबल भएको हामी पाउन सक्छौँ र यो प्रेरणा प्राप्त छ। यो चाहिँ अद्भुत छ।
वाह, अत्यन्तै राम्रो। हुन्छ पास्टर बुवा, यसै गरी सृष्टिकर्ता परमेश्वरले आफैलाई के बाइबलमा प्रकट गर्नुभएको छ? त्यस्तो केही उदाहरण यहाँले प्रश्न पारिदिनुहोस् न।
यसको लागि हामीले पहिला बाइबलको कुरालाई हेऱ्यौँ भनेदेखि बाइबलको चाहिँ उद्देश्य नै जब परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले सारा कुरा बनाउनु भयो र सबै बनाउनु भएको कुरा असल थियो र परमेश्वरले मानिसलाई बनाउनु भयो अनि उहाँले अझै धेरै असल भनेर भन्नुभयो। तर विडम्बनाको कुरा परमेश्वरकोले देखाउनु भएको कुरामा मानिस पुग्न सकेन। मानिसले पाप गर्यो, आदम र हव्वाले पाप गरे अनि पापको ज्याला चाहिँ बाइबलले नै भन्छ मृत्यु हो। परमेश्वरसँग अलग भयो। अब मानिस चाहिँ परमेश्वरलाई भेट्न नसक्ने भयो। परमेश्वर र मानिसको बीचको सम्बन्ध चाहिँ अब टुट्यो पापको कारणले। त्यो पाप चाहिँ पुर्खै हुँदै अहिले सम्पूर्ण संसारमा आयो। त्यसकारणले रोमी 3:23 भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्। यसको मतलब मानिसहरू पापी छ, तर परमेश्वरले हामी रोमी 6:23 हेऱ्यौँ भने के देख्छौँ भने पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। मतलब परमेश्वरले एउटा योजना बनाउनु भयो। त्यो योजना चाहिँ के थियो भन्दाखेरि मानिस पापी छ, तर ती पापी मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, ती पापी मानिसहरूलाई परमेश्वरले आफूसँग राख्न चाहनुहुन्छ। त्यो कुरा प्रस्तुत गर्नको लागि एउटा हामी जीवित वचन भनेर भन्छौँ। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टलाई उहाँले यस संसारमा पठाउनु भयो। यसलाई बुझ्नको लागि म तपाईँलाई बताउँछु किन पठाउनु भन्दा मानिसको पाप, मानिस पापी भयो, पापको लागि बलिदानको आवश्यकता थियो, त्यो पनि निष्खोट बलिदान। त्यस कारणले येशू ख्रीष्ट कन्याद्वारा जन्मिनु भयो र उहाँले पाप गर्नु भएन र सम्पूर्ण मानिसको पापलाई आफ्नो शरीरमा बोकेर उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। मैले यो कुरा किन भनिरहेको छु? यो चाहिँ सत्यता हो। यो कुरा चाहिँ बाइबलले मानिसहरूले बाइबलद्वारा जान्न सकुन् भनेर येशू ख्रीष्टले सारा संसारको यूहन्ना 3:16 भन्छ परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, त्यसमा चाहिँ प्रेम गर्नुभयो भनेर भनेको छ। संसारलाई प्रेम गर्नुभयो र एक मात्रै आफ्नो जन्माएको पुत्र पापको ज्याला तिर्न यस संसारमा पठाउनु भयो। यो चाहिँ बाइबलले उल्लेख गरेको कुरा, बाइबलमा मात्रै यी कुराहरू उल्लेख छन्, जुन कुरा चाहिँ परमेश्वरले प्रकट गर्नुभएको महान मुक्तिको योजना बाइबलबाट मात्रै हामी जान्न सक्छौँ, बाइबलबाट मात्रै सिक्न सक्छौँ। त्यसकारणले येशू ख्रीष्ट सम्पूर्ण मानिसको लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र यसलाई मृत्युलाई जित्नुभयो। त्यसकारणले परमेश्वरको यो योजनालाई यो बाइबलले मात्रै प्रस्तुत गर्दछ, यो बाइबलले मात्रै यी कुराहरूलाई देखाउँछ। यही कुराको चाहिँ सार, यही कुराको महत्त्वपूर्ण कुरा चाहिँ बाइबलले हामीलाई प्रस्तुत गरेको छ। परमेश्वरले येशू ख्रीष्टको जन्म हुँदा चाहिँ स्वर्गदूतले के भनेछ, इम्मानुएल जन्मिनेछ, जसको अर्थ चाहिँ परमेश्वर हामीसँग, परमेश्वर मानिसहरूसँग सम्बन्ध राख्न सक्नुहुनेछ। कारण येशू ख्रीष्टले मानिसको पापको ज्याला तिरेर परमेश्वरसित बिछोडेको सम्बन्धलाई अब उहाँले स्थापित गर्नुभएको छ। जसले यसलाई स्वीकार गर्छ ती मानिस परमेश्वरको परिवारमा नयाँ गरी जन्मिन्छन् र परमेश्वरको परिवार हुन्छन् र बाइबलले यही कुरालाई प्रस्तुत गर्दछ।
सृष्टिकर्ता परमेश्वरले बाइबलमा आफैलाई प्रकट गर्नुभएको छ। यो प्रश्नको सुन्दर जवाफ यहाँले दिनुभएको छ। पास्टर गणेश, थप यसलाई प्रश्न पारिदिनुहोस् न, कसरी परमेश्वरले बाइबलमा आफैलाई प्रकट गर्नुभएको छ?
ओके, जब हामी बाइबलमा हेर्छौँ भने बाइबललाई चाहिँ दुई भागमा विभाजन भएको हामी पाउन सक्छौँ, जस्तो पुरानो करार र नयाँ करार। पुरानो करार भनेको चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि लेखिएका पुस्तकहरू हुन् भने नयाँ करार भनेको येशू ख्रीष्ट आउनु भएपछि र तत्पश्चात कसरी मण्डली सुरु भयो, यी विभिन्न कुराहरूको विषयमा चाहिँ लेखिएको हामी पाउन सक्छौँ। एउटा अद्भुत कुरा के भने के हामी पाउन सक्छौँ भने पुरानो करारमा येशू ख्रीष्टको विषयमा लेखिएको हामी पाउन सक्छौँ। हैन, जब इम्माउसको बाटोमा पुनरुत्थान पश्चात पनि दुईवटा चेलाहरू निराश भएर गइरहेका थिए अनि येशू ख्रीष्ट उनीहरूको बीचमा देखा पर्नुहुन्छ र उहाँले लुका 24:26 पदमा उनीहरूलाई भन्नुहुन्छ कि के ख्रीष्टले यी कुराहरूको दुःख भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नुपर्ने थिएन र? अनि उहाँले मोशा र सबै भविष्यवक्ताहरूबाट सुरु गरेर सबै पवित्र शास्त्रहरूमा आफ्ना विषयमा भएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। भनेपछि येशू ख्रीष्टले चाहिँ मोशाले लेखेको पुस्तक जुन उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था हामी देख्न सक्छौँ, अनि सबै भविष्यवक्ताहरू पुरानो करारमा लेखिएका सम्पूर्ण पुस्तकहरू चाहिँ भविष्यवक्ताहरूले लेखेका हुन्। अनि यो चाहिँ एउटा सुन्दर त्यहाँ चाहिँ इतिहास छ, त्यहाँ चाहिँ भविष्यवाणी छ। अनि याद गर्नुहोस् त, येशू ख्रीष्ट यस संसारमा आउनुहुन्छ भनेर पुरानो करारले पहिले नै भविष्यवाणी गरेको थियो। उहाँ कन्याद्वारा जन्मिनुहुन्छ भनेर, उहाँ बेथलेहेममा जन्मिनुहुन्छ भनेर, त्यसपछि उहाँले के के कार्यहरू गर्नुहुनेछ, उहाँले मरेका मानिसहरूलाई बौराउनु हुनेछ भनेर, दृष्टिविहीनहरूलाई देख्न सक्ने तुल्याउनु हुनेछ भनेर, अपाङ्गता भएका मानिसहरूलाई निको पार्नुहुनेछ भनेर पहिले नै भविष्यवाणी भएको थियो। त्यति मात्र होइन, येशू ख्रीष्ट हाम्रो पापहरूको निम्ति क्रुसमा मर्नुहुन्छ भनेर यशैया 53 अध्यायमा पहिले नै भविष्यवाणी भएको थियो। त्यसपछि येशू क्रुसमा टाँगिनुहुन्छ, त्यसपछि उहाँ चिहानमा गाडिनुहुन्छ अनि तेस्रो दिनमा बौरी उठ्नुहुन्छ भनेर पहिले नै पुरानो करारले भविष्यवाणी गरेको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टको जीवनमा ठिक त्यही भएको हामी पाउन सक्छौँ। उहाँ बेथलेहेममै जन्मिनुभयो, कन्याबाटै जन्मिनुभयो, त्यसपछि उहाँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। यसरी चाहिँ बाइबलले परमेश्वरको विषयमा प्रकट गरेको छ। त्यति मात्र होइन, परमेश्वरले ख्रीष्टमा भइकन मानव जातिलाई कसरी मुक्ति दिनुभयो, कसरी उद्धार दिनुभयो र कसरी उहाँले स्वर्ग लाने प्रतिज्ञा गर्नुभएको छ, त्यो कुरा चाहिँ बाइबलमा प्रकट गरिएको छ। भनेपछि परमेश्वर को हुनुहुन्छ, त्यसपछि येशू ख्रीष्ट को हुनुहुन्छ र येशू ख्रीष्टले मानव जातिको निम्ति के गर्नुभयो र येशू ख्रीष्टमा विश्वास गरेपछि जुन जीवन छ, परमेश्वरको अनन्त उद्देश्यको प्रकट गर्ने काम चाहिँ बाइबलले गरेको हामी पाउन सक्छौँ।
अत्यन्तै अत्यन्तै सुन्दर ढङ्गले यहाँहरूले भनिदिनु भयो, स्पष्ट पारिदिनु भयो। के बाइबलसँग त्यस्तो जीवन परिवर्तन गर्ने सामर्थ्य छ? पास्टर बुवा, हजुरले यस विषयमा राखिदिनुहोस् न, बताइदिनुहोस्।
एकदम महत्त्वपूर्ण कुरा। पहिलो कुरो त बाइबलले के बताउँछ भने, मैले जहिले पहिला पनि भने, मानिस पापी छ, परमेश्वर धर्मी हुनुहुन्छ र पापी र परमेश्वर बीच एउटा पर्खाल छ, एउटा बाधा छ, मानिस र परमेश्वर मिल्न सक्दैन। त्यसै भएर परमेश्वरले एफिसी 2:4 पदमा हेऱ्यो भने परमेश्वर कृपामा धनी, दयामा धनी हुनुहुन्छ। उहाँले दया गर्नुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, मानिस नष्ट भएको चाहनुहुन्न। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ मानिसलाई आफूसित सम्बन्ध राख्नको लागि येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। येशू ख्रीष्ट यस संसारमा हुनु, बाइबलको हिरोको रूपमा होइन, बाइबलको सत्यताको रूपमा, बाइबलको सबभन्दा महत्त्वपूर्ण कुराको रूपमा चाहिँ येशू ख्रीष्टलाई लिन सकिन्छ। त्यसै येशू ख्रीष्टले चाहिँ सारा पापी मानिसको पापको ज्याला तिर्न आउनुभएको कुरालाई हामी बुझ्न सक्छौँ। त्यस कारणले उहाँ चाहिँ के हुनुहुन्छ? अनुग्रहमा धनी, दयामा धनी हुनुहुन्छ। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। त्यस कारणले मानिसले परमेश्वरलाई चिनुन् र आफ्नो जीवन परिवर्तन गर्न सकुनको मतलब परमेश्वरसँग बिछोड भएको सम्बन्धलाई मात्र येशू ख्रीष्टमा स्वीकार गरेर उनीहरूले परमेश्वरसँग सम्बन्ध स्थापना गर्नेछन्। हो प्रभु, तपाईँ मेरो पापको लागि मर्नुभएको हो भन्ने कुरा स्वीकार गर्यो भने अब ती मानिसको लागि चाहिँ एउटा सुन्दर योजना परमेश्वरले बनाउनु भएको छ। त्यो योजना चाहिँ बाइबलमा प्रस्तुत गरिएको छ।
जीवन परिवर्तन गर्ने सामर्थ्य के बाइबलमा छ? थप स्पष्ट पारिदिनुहोस् पास्टर गणेश।
वाह, यो अत्यन्तै सुन्दर छ। साँच्चै नै परमेश्वरको वचन चाहिँ जीवन परिवर्तन गर्ने सामर्थ्य रहेको हामी पाउन सक्छौँ। जब हामी भजन सङ्ग्रह 19:7 हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखिएको छ, परमप्रभुको वचन सिद्ध छ, हृदयलाई आनन्दित गराउने, अनि परमप्रभुको आज्ञा शुद्ध छ, आँखालाई ज्योतिर्मय पार्ने। अनि त्यसपछि परमप्रभुको भय सफा छ, सदा रहिरहने, परमप्रभुका न्याय वचनहरू पूर्णतया सत्य छ र धर्ममय छन्। अनि यहाँ चाहिँ एउटा सुन्दर कुरा हामी देख्न सक्छौँ कि परमेश्वरको वचन चाहिँ सत्य छ, परमेश्वरको वचन चाहिँ जीवित छ, अनि यसमा चाहिँ जीवन परिवर्तन गर्ने सामर्थ्य छ। अनि जब हामी परमेश्वरको वचनलाई पढ्दछौँ, यसलाई हामी मनन गर्दछौँ भने वास्तवमै यसले हाम्रो जीवनलाई परिवर्तन गर्दछ। हामी यस्ता धेरै गवाईहरू सुन्न सक्छौँ हैन, जसको केही गलत बानीहरू थियो, तर उसले परमेश्वरको वचन सुनेको कारणले, येशू ख्रीष्टको आवाजलाई परमेश्वरको वचन बाइबलद्वारा सुनेका कारणले उनका गलत बानीहरू चाहिँ हटेको। त्यसपछि त्यति मात्र होइन, हिजो श्रीमतीलाई घृणा गर्ने व्यक्तिहरूले फेरि प्रेम गर्न थालेको, अनि श्रीमानलाई आदर नगर्ने स्त्रीहरूले श्रीमानलाई आदर गर्न थालेको, अनि बुबा आमालाई चाहिँ बाइबल पढेर छोराछोरीहरूले आदर गर्न थालेको। अनि त्यति मात्र होइन, येशू ख्रीष्टमाथि विश्वास गरेर धेरै मानिसहरूले अनन्त जीवन पाएको हामी पाउन सक्छौँ। भनेपछि बाइबलमा चाहिँ जीवन परिवर्तन गर्ने सामर्थ्य छ, यसलाई हामी स्वीकार गर्न सक्छौँ।
आमेन। अत्यन्तै राम्रोसँगले यहाँले बताइदिनु भयो। अवश्य पनि धेरै मानिसहरूको जीवनमा हामी हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि उनीहरूको जीवन परिवर्तन भएको छ, जो चाहिँ परमेश्वरको श्वास बाइबल हो र यस श्वास अर्थात् यस प्रेरणा प्राप्त पुस्तकबाट मानिसहरूले आफ्नो जीवनलाई बदलाव गर्नको निम्ति ठुलो शिक्षा हासिल गरेका छन्। हामी कार्यक्रमको अन्ततिर आएका छौँ र यहाँलाई म अन्तमा फेरि सोध्न चाहन्छु कि के बाइबलका सत्यताहरूको विषयमा मानिसहरूले जान्न, पढ्न र बुझ्न आवश्यक छ? पास्टर हजुरले यस विषयमा अलिकति थपिदिनुहोस् न।
एकदमै बाइबल सत्य छ। बाइबल परमेश्वरको प्रेरणाबाट भएको र परमेश्वरले मानिससँग कुरा गर्नको लागि, मानिससँग बोल्नको लागि परमेश्वरले बाइबलद्वारा प्रयोग गर्नुभएको छ। जब हामी परमेश्वरसँग कुरा गर्न चाहन्छौँ भने बाइबल पढ्छौँ र यसको अर्थ चाहिँ के छ भने यसले चाहिँ जब हामी परमेश्वरको बारेमा झन् बढी उत्सुकता हुन्छौँ, परमेश्वर को हुनुहुन्छ, परमेश्वर के हुनुहुन्छ, परमेश्वरले के गर्नुभयो र यो कुरा जानिसकेपछि मानिस को हो, मानिस के हो, यो दुईटा कुराको बिचमा चाहिँ उसले सत्यतालाई प्रकट गर्छ। यो चाहिँ बाइबलले मात्रै प्रकट गर्छ। जब यो कुरा जान्दछ मानिस, त्यसपछि उसले परमेश्वरसित सम्बन्ध स्थापना गर्छ। त्यस कारणले म भन्छु हरेक मानिसले बाइबल पढ्नु आवश्यकता छ, किनभने बाइबलले मात्रै सत्यतालाई प्रकट गर्छ। बाटो, सत्य र जीवन येशू ख्रीष्ट भए जस्तै सारा प्राणीको लागि सत्यता प्रकट गर्ने पुस्तक चाहिँ बाइबल हो। र मानिस के हो र मानिस को हो र परमेश्वर को हुनुहुन्छ र परमेश्वर के हो, यो कुरा चाहिँ बाइबलबाट जान्न सक्छौँ र बाइबलद्वारा नै यसलाई हामी परिभाषित गर्न सक्छौँ र बाइबल जानेर नै हामी परमेश्वरसित सम्बन्ध स्थापना गर्न सक्छौँ र परमेश्वरसित सम्बन्ध स्थापना गर्ने एउटै पुस्तक बाइबल हो।
परमेश्वरसँग सम्बन्ध गाँस्नको लागि, स्थापना गर्नको लागि अरू कुनै उपाय छैन, एउटै मात्र उपाय हो बाइबलद्वारा। बाइबल मात्रै त्यस्तो पुस्तक हो। पास्टर गणेश, किन मानिसहरूले बाइबलका सत्यताहरू जान्न, यसलाई विश्वास गर्न अथवा यसलाई पढ्न, बुझ्न, मनन गर्न आवश्यक छ? प्रश्न पारिदिनुहोस्।
ओके, जब हामी यूहन्ना 17:17 हेर्छौँ भने येशू ख्रीष्टले बाइबलको विषयमा अथवा परमेश्वरको वचनको विषयमा यस्तो भन्नुहुन्छ, तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस् र तपाईँको वचन सत्य हो। यहाँ चाहिँ परमेश्वरको वचन सत्य भएको र परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ आफ्नो पवित्रता वचनद्वारा प्रसार गर्नुभएको हामी पाउन सक्छौँ। अब बाइबलले नै बताउँदछ कि परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, बाइबलले यो पनि बताउँदछ कि यो सारा संसार परमेश्वरले नै सृष्टि गर्नुभयो। अनि त्यति मात्र होइन, मानिस चाहिँ पापी छ भनेर बाइबलले भन्दछ, सबै मानिसले पाप गरेका छन् भनेर बाइबलले भन्दछ। अनि त्यति मात्र होइन, बाइबलले मुक्तिदाताको पनि प्रतिज्ञा गरेको छ। त्यो मुक्तिदाता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हो, मानिसले पाप गर्यो, तर परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको कारणले उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। अनि उहाँको पुत्रले हामी सम्पूर्ण मानव जातिको पाप लिएर क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ आज स्वर्ग उचालिनु भएको छ। अनि आज जब परमेश्वरले बोल्नुहुन्छ भने वचनद्वारा बोल्नुहुन्छ, होइन, बाइबलद्वारा बोल्नुहुन्छ। हामीलाई मानव जातिलाई आवश्यक पर्ने सम्पूर्ण कुरा चाहिँ परमेश्वरको विषयमा मानव जातिले जान्नुपर्ने सम्पूर्ण कुरा चाहिँ बाइबलमा लेखिएको छ। अनि जब हामी बाइबललाई पढ्छौँ, जब हामी बाइबललाई मनन गर्छौँ, हामी परमेश्वरलाई चिन्छौँ, परमेश्वरको मुक्तिको योजनालाई चिन्छौँ, येशू ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको कार्यलाई चिन्छौँ र त्यति मात्र होइन, हामी दैनिक जीवनमा परमेश्वरलाई अनुभव गर्न सक्छौँ। यो शक्तिशाली कुरा हामी बाइबलमा पाउन सक्छौँ।
धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आज हामीले बाइबलको विषयमा छलफल गऱ्यौँ। बाइबल कसरी परमेश्वरको सोच हो र बाइबल कसरी परमेश्वरको प्रेरणा प्राप्त पुस्तक हो र उहाँले कसरी मानिसहरूको जीवनमा परिवर्तन ल्याउनु भएको छ बाइबल पढेर र यसलाई किन जान्न आवश्यकता छ भन्ने विषयमा रहेर हामीले हेऱ्यौँ। र येशू ख्रीष्ट जो संसारमा परमेश्वरले बाइबलमा प्रकट गर्नुभएको एउटै व्यक्ति हुनुहुन्छ जसलाई मानिसहरूले चिन्न, जान्न र विश्वास गर्न आवश्यकता छ र यसरी परमेश्वरसँग मानिसहरूले सम्बन्ध गाँस्न सक्छन्। र बाइबल मात्रै एउटा त्यस्तो पुस्तक हो जहाँ परमेश्वरको विषयमा हामी स्पष्ट व्याख्या पाउन सक्दछौँ। धन्यवाद छ। आजको कार्यक्रममा यहाँहरूले हेरेर सुनेर हामीलाई साथ दिनुभएको लागि हामी आभार प्रकट गर्दछौँ र हाम्रो कार्यक्रम सम्बन्धी यहाँको कुनै सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न यहाँहरूले सक्नुहुनेछ। कार्यक्रमको विषयमा विस्तृत जानकारीको निम्ति कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338। अर्को नम्बर रहेको छ 9861591749। त्यसै गरी 9841520297। यहाँहरूले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। हवस् त दर्शकवृन्द, आजको कार्यक्रम यति नै। आगामी हप्ता आइतबार 7:30 बजी फेरि पनि अर्को विषय लिएर हामी यहाँहरूको सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि यस कार्यक्रमबाट ग्रेटर ग्रेस चर्चका पास्टर आदरणीय पास्टर राजन नेउपाने, त्यसै गरी पास्टर गणेश बोगटी र म हरि खड्का बिदा हुन्छौँ। यहाँहरू सबैको दिन असल रहोस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।